लुगा म यहाँनिर आउनु बित्तिकै होइन, म त्यो डाँडामा त्यहाँ त्यो डाँडाबाट चाहिँ प्लेन उडेको देख्छ के, म यस्तो मिस गर्थेँ कि घर होइन।
हजुर। ऊ त्यो डाँडा गएपछि है। यो लुगा हामी यो पोर्चुगलको कुन ठाउँ अरे?
हामी पोर्चुगलको यो अहिले चाहिँ अल्मेदा।
अल्मेरा।
यस।
ल, मेरो लुगाले आज मलाई घुमाउँदै हुनुहुन्छ।
अभी मजा आएगा ना भिडो।
आज चाहिँ धेरै दिनपछि चाहिँ मेरो लुगासँग, ब्युटिफुल मेरो लुगासँग चाहिँ आज
Beautiful, I'm so tired.
हामी दुईजना थकाइ एकदम थकाइ लागिरहेछ। त्यही पनि हामी चाहिँ के अरे नाइट इभिनिङ ए के भन्छ नाइट वक गर्दैछौँ है हामी चाहिँ अब।
अब हामी पार्क जाँदैछौँ, दामी पार्क देखाउँछौँ हामी हजुरहरूलाई।
कतिको टाढो छ पार्क जानलाई?
पार्क 2 मिनट पनि छैन।
हो। यो लुगा हामी यो पोर्चुगलको कुन ठाउँ अरे?
हामी पोर्चुगलको यो अहिले चाहिँ अल्मेदा।
अल्मेरा।
यस।
ल, मेरो लुगाले आज मलाई घुमाउँदै हुनुहुन्छ। म यहाँ पोर्चुगल आएको पनि लगभग एक महिना भयो। एक महिनापछि म घुम्दैछु है त लुगासँग।
कस्तो लागिरहेको छ त हजुरलाई?
एकदम एकदम बेटर फिल भइरहेछ।
हो, हेल्दी फिल होइन त? हावा छ, चिसो हावा।
हावा पनि कस्तो चिसो, हिमालकै जस्तै हावा चलिरहेछ। म त
तर हो है, हिजो गर्मी थियो, आज फेरि जाडो।
यो ठाउँमा यति चिसो छ भनेर त सोचेको पनि थिइनँ हौ मैले।
तर कस्तो गर्मी जाडो छ।
किन कहाँबाट यति चिसो हावा आएको नि समुद्री सतह
समुद्रको वरिपरि हो नि लुगा।
म त।
Don't worry.
ल, आजको night view चाहिँ यस्तो छ है।
Okay, अब हजुरलाई पार्कमा आइपुग्न लाग्यो।
एकदम चिसो हेर, म ज्याकेट लगाएर हिँड्ने अवस्थै आयो नि त। युट्युबमा पनि हाल्नुपर्छ होला है लुगा। यो भिडियो मेरो लुगालाई भाइरल बनाउँछु है त। यो पार्क हो।
भन्दैछु यो के अरे के पार्क के सारा अरे
यो अल्मेदा पार्क,
अल्मेदा पार्क खै भन्नु पनि आउँदैन, अल्मेदा पार्क अरे ल।
अल्मेदा पार्क। हेर्नु पारी कस्तो दामी छ। लुगा म यहाँनिर आउनु बित्तिकै होइन, म त्यो डाँडामा त्यहाँ त्यो डाँडाबाट चाहिँ प्लेन उडेको देख्छ के, म यस्तो मिस गर्थेँ कि घर होइन।
हजुर। ऊ त्यो डाँडा गएपछि है आँसु
I swear म यस्तो गरेर रुन्थेँ।
आँसु झर्थ्यो होला नि।
कसम एकचोटि चाहिँ आँसु होइन, त्यति धेरै त म रुइहाल्दिनँ, रुने मान्छे त होइन नि, तर मलाई लास्टै यहाँ दुख्थ्यो कि।
बिचरा, बिचरा मेरो लुगालाई, मेरो लुगाले चाहिँ आज आफ्नो दुःख बोक्दै हुनुहुन्छ है। आजभन्दा कति वर्ष पहिलेको कुरो हो यो?
आजभन्दा चाहिँ 13-14 वर्ष अगाडि।
2011तिर नि त।
अनि ओ my God, त्यो डाँडामा बसेर म यस्तो घर मिस गर्थेँ।
प्लेन उडेको देख्नुहुन्थ्यो राति?
हजुर,
प्लेन उडेको हेर्दै रुन्नुहुन्थ्यो?
प्लेन म वाकिङ चाहिँ जहिले हिँड्ने हो क्या लुगा। अनि म यस्तो हुन्थ्यो कि एक्लै लोन्ली फिल गर्थेँ कि। अहिले तपाईँहरू त के लोन्ली, कति हामी परिवार।
छैन नि यो अब यो के अरे मिडियम साइजको भेस्ट त नहुने भइसक्यो हामी भेडी त निक्लियो।
योबाट अरू भेष बढ्दैन है, अलिक पेट घटाउनु।
तपाईँ चाहिँ अस्ति मोटाउनु भन्नुहुन्थ्यो, अब फेरि पेट घटाउनु अब भनेपछि त
त्यो अस्ति त साह्रै भएन दुब्लो, अब यतिको ठिक छ, यहाँभन्दा नमोटाउनु।
होइन। खाना पनि म त थप्दिनँ त, यतिमा खान्छु त हौ।
के भएको त?
खै के भएको म होइन, म त यस्तो क्या, मेरो शरीर चाहिँ कस्तो छ भने नि अलिकति आरामदायी भेट्यो भने मोटाइहाल्ने खालको छ क्या, धेरै नखाए पनि क्या। अनि त्यो भएर पनि होला। यस्तो माथिबाट आइयो हिँडेर है। यो साइकल ए यो साइकल चाहिँ अब हामीले भाडा तिरेर लानु पाइयो होइन त?
Yes, of course.
कति रुपियाँ एकचोटि एक घन्टाको कि कस्तो हो?
खोइ एक घन्टाको 1 युरो भन्ने जस्तो लागेको थियो।
कति युरो?
वान।
1 युरो?
एक घन्टाको एक हो कि 2 युरो हो, कति हो?
तर कुदाएको छैन, लडिन्छ होला हौ, तर बाइक कुदाएको छ त होला।
होइन, कुदाउने होइन यस्तो, होइन कुदाउने होइन त।
अन्त आज ख्याल ख्यालमै पार्क नै घुम्ने हो। जाउँ जाउँ जाउँ। मैले त के अरे भिडियो युट्युबमा अपलोड गरेको थिइनँ नि त, अब बल्ल मैले कन्टेन्ट भेटाएँ क्या आज मेरो लुगासँग घुम्न पाउँदा।
हेर्नु लु, हाँस्दै हाँसेको ल।